सुकुम्बासीको नाममा चाहिँ हुकुमबासीहरूले चाहिँ राज जमाएर बसेका रहेछन्। सुकुम्बासीहरू भनेको थापाथलीको मात्रै रहन्छ। हिजो अस्ति मलाई के लाग्छ भने थापाथलीमा चाहिँ अपाङ्गहरू, वृद्धहरू, सानो सानो चाहिँ त्यो पाल टाँगेर बसेको मात्रै सुकुम्बासी हुन् कि जस्तो लाग्थ्यो। म यो काठमाडौँ बसेको 27 वर्ष जति भयो होइन, तर अहिले आएर जुन बालेन सरकारले 5-5 तलाको चाहिँ बडेमानका घरहरू भत्काइरहेको छ, एकदम मलाई एकदम खुसी लागेको छ। एकदम राम्रो काम हो, एकदम धन्यवाद छ बालेन सरकारलाई।
ठिकै छ। यो घर हेर्नु त कति तलाक रहेछ सर सुकुम्बासीको?
यो 1 2 3 4 5 तलाको घर, 5 तलाको घरमा म जनताहरूलाई यो लाइभ देखिराख्नु हुने, यो चाहिँ मिडिया हेरिराख्ने जनताहरूलाई, सम्पूर्ण नेपाली दाजुभाइमा के भन्न चाहन्छु भने चाहिँ यहाँहरूले चाहिँ हिजो अस्ति गाली गरिराख्नु भएको थियो, बालेन सरकार चाहिँ क्रूर सरकार हो, दया नभएको सरकार हो, यसको दयामाया नै छैन भनेर त हो। पाल टाँगेर बसेको अपाङ्गहरू कुनै त्यस्तो छ भने त्यो चाहिँ हो, त्यस्तो गर्नु नहुने हो। तर अहिले बडेमानका 5-5 तलाका घरहरू भत्किँदाखेरि चाहिँ साँच्चीकै बालेन सरकारले चाहिँ भोलि हाम्रो यो नेपालको लागि, यो देशको लागि, यो जनताको लागि काम गर्दैछ कि भन्ने एकदम आभास भएको छ।
अलिक जनताप्रति उत्तरदायित्व भएन, जनताप्रति इमान्दारिता भएन भनेर हिजो एकजना पनि त्यहाँ खोलामा खसेर मृत्युवरण गर्नु परेको पनि सुन्यो भनेको सरकार त यसमा दोषी होला नि त, निमुखाप्रति अलिकति गैर जिम्मेवार भएको भन्ने कुरा पनि छ।
यस्तो हो सर, अब त्यो कसले के गर्छ, आफ्नो सोसाइटी भन्ने के अरे सोसाइटी भन्ने कुरा आफ्नो निर्भर पर्ने कुरा हो। अब मलाई अहिले 45 वर्ष भयो, मैले यहाँ भन्नुपर्दा, मिडियामा बोल्नुपर्दा मैले चाहिँ नेपालको 75, अहिले त 77वटा जिल्ला भयो होइन, 75वटा जिल्लाहरूमध्ये 68वटा जिल्ला घुमेको छु र विदेश चाहिँ 6वटा राष्ट्रहरूमा भ्रमण गरेको मान्छे हो होइन। म चाहिँ नेपाल सरकारबाट रिटायर भएको मान्छे हो, कुनै एउटा पूर्व कर्मचारी।
ए, पूर्व कर्मचारी हुनुहुन्छ।
तर मैले के लाग्छ भने चाहिँ 3.5 करोड जनतामा साँच्चीकै छानबिन गर्ने भने 10,000 भन्दा माथि पनि सुकुम्बासी छैनन्। त्यो पनि कसरी भनेपछि कुनै 6-7 वर्षमा, 8-9 वर्षमा घरबाट चाहिँ घरबार विहीन भएका बच्चाहरू हराएको होइन, कोही इन्डियाबाट नेपाल छिरेर चाहिँ नेपाली बच्चाहरू बस्यो, त्यस्तो चाहिँ हुनसक्छ सर। तर सुकुम्बासी नेपालमा अस्ति जुन अहिले भनिरहेको त्यो चाहिँ छैनन्।
अब अलि पर गयो भने त्यहाँ पूर्व प्रदेश प्रमुखको घर छ, अलि पर गयो भने ठुला एमाले नेताहरूको घर पनि यहाँ भेटिँदो रहेछ कि उनीहरूलाई पनि सरकारले दया माया राख्नु भएन होइन त?
सरकारले यो एमाले, यो चाहिँ अर्को माले, यो चाहिँ काङ्ग्रेस एमाले, यो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी भनेर भन्नुभयो। यदि बालेनको पनि घर पर्छ भने भत्काउनु पर्छ, सुदन गुरुङ पनि घर पर्छ भने भत्काउनु पर्छ, तर जनतालाई चाहिँ न्याय पाउनुपर्छ, अन्याय कसैमाथि हुनु हुँदैन। यहाँ पनि 3टा घरमा चाहिँ लाल पूर्जा छ भने टाँसिएको छ। त्यो लाल पूर्जा भनेको चाहिँ कस्तो लाग्छ भने चाहिँ म एउटा 45 वर्षको मान्छेलाई कहिलेकाहीँ चाहिँ ब्याचलरको I card देखाएर हुन्छु, मैले नदेखाए पनि देखाएर हुन्छ नि त। तर रियल विद्यार्थीलाई मार्का परिरहेको हुन्छ, त्यसलाई कुनै खलासीले त्यो चिन्ने छैन, खलासीमा त्यो क्षमता हुँदैन। सरकारले चाहिँ यो लाल पूर्जाहरू चाहिँ हेर्नुपर्छ एकचोटि, लाल पूर्जा वास्तविक लाल पूर्जा हो कि होइन, यो लाल पूर्जा छानबिन गर्नुपर्छ। अन्याय गरिनु हुँदैन जनतामाथि, सबै नेपाली जनता हुन्।
अन्तिममा सुकुम्बासीको नाममा काङ्ग्रेस, एमाले, माओवादीहरूले त खडलपै खाएर रहेछन् देश होइन, झन्डै झन्डै जता हेऱ्यो त्यता सुकुम्बासी, जता हेऱ्यो त्यता सार्वजनिक जग्गा हडपेको देख्यौँ नि हामीले होइन, भने करलपै खाएर रहेछन्।
करोडौँ यो त झापाको जनताले देखाइसकेका छन्। हिजोका चाहिँ 50औँ वर्ष राज गरेको केपी ओलीलाई 68,000 मत दिएर चाहिँ जनताले के अरे देखाएको छ, लपक्कै लप्प खुवाइदिएका छन्।
लप्पा खुवाइदिए होइन।
नेपाल यहाँ मात्रै होइन, 77वटा जिल्लामा चाहिँ सुकुम्बासी भनेको एमाले कार्यकर्ता, काङ्ग्रेसका कार्यकर्ता, माओवादीका कार्यकर्ताहरू हिजो यो देशमा आतङ्क मचाउने, चोरी डकैती बलात्कारहरू सिकाउने भनेको नै माओवादी हो।
माओवादी।
म एकदम दाबीका साथ भन्न चाहन्छु, माओवादी नै सिकाएको यो। तर उसले सुशासन चाहिँ कम्युनिस्टले हो, कम्युनिस्टले ल्याएको हो, तर सुशासन भएन, सुशासन भएन।
आउँछ तपाईँकोमा आउँछु।
र अहिले चाहिँ बालेन सुशासन चाहिँ ल्याएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ मिडियाकर्मी साथीहरू, सुकुम्बासीको नाममा सानो पाल टाँगेर टेन्ट रोकेर बस्नु स्वाभाविक कुरा हो। 5-5 तलका घरहरू सुकुम्बासीहरू होइन नि, हुकुमबासीहरू हुन्। यिनी चाहिँ प्राडो कारहरू चढाइ हिँडेका छन्। 15-15 तोला सुन हरायो भनेर चाहिँ दाबी गरिराखेका छन्। यिनीहरूलाई के भन्ने त हामीले नि?
पक्कै पनि
त मैले चाहिँ बालेन सरकारलाई अझै पनि धन्यवाद भन्न चाहन्छु। मेरो तर्फबाट, मेरो सम्पूर्ण चाहिँ नेपाली जनता तर्फबाट बोल्नुपर्दा, कर्मचारीको तर्फबाट बोल्नुपर्दा पनि बालेन सरकारले गरेको काम चाहिँ एकदम सराहनीय छ, योग्य छ र गरिब जनताहरूलाई चाहिँ मार पर्ने काम नहोस्, अन्यायलाई चाहिँ न्याय चाहिँ सबै जनतालाई न्याय मिलोस् भन्न चाहन्छु सर।
सुशासन होस् होइन।
सुशासन होस्।
दर्शक पनि हेर्न सक्छौँ।
हजुरहरूले देख्न सक्नुहुन्छ हामी अनामनगरमा रहेका छौँ। यहाँ धोबी खोलाको किनारमा यति ठुला ठुला आलिसान घरहरूमा डोजर चलाइरहेको छ, जो सार्वजनिक जग्गालाई मिचेर यसरी बनाइएका अवैध संरचनाहरूमा डोजर चलिरहेको छ। अहिलेको सरकारले अव्यवस्थित रूपमा सार्वजनिक जग्गामा मिचेर बनाइएका संरचनाहरू भत्काउन सुरु गरेको छ। केही दिन अगाडि थापाथलीमा रहेको सुकुम्बासी बस्ती, मनोहरामा रहेको सुकुम्बासी बस्ती, गैरी गाउँमा रहेको सुकुम्बासी बस्ती र सिनामङ्गलमा रहेको सुकुम्बासी बस्तीमा डोजर चलाएको थियो। त्यसैगरी हिजो मात्रै त्रिपुरेश्वरमा रहेको सुकुम्बासी बस्तीमा डोजर चलाइएको थियो। बल्खुमा रहेको सुकुम्बासी बस्तीमा पनि डोजर चलाइएको छ र आज बालाजुमा बनेका अवैध संरचनामा पनि डोजर चलाइएको छ भने अनामनगरमा पनि यति ठुल्ठुला सार्वजनिक जग्गा मिचेर बनाइएका अवैध संरचनामा डोजर चलाइरहेको हामीले हजुरहरूलाई देखाइरहेका छौँ। यति ठुला ठुला 3 तले 4 तले घरहरू यहाँ भकाभक डोजर लागिरहेको छ। यति बेला हजुरहरूले देख्न सक्नुहुन्छ, हामीले अनामनगरबाट हजुरहरूलाई यो दृश्य देखाइरहेका छौँ। हजुरहरूले अहिले यो भत्काइरहेको घर देख्नुभएको छ। 1 तले, 2 तले, 3 तले घर रहेको छ। यसरी अवैध रूपमा सार्वजनिक जग्गा मिचेर बनाइएका घरहरू अहिले भकाभक भत्काइँदैछन्। यति ठुलो अग्लो डोजर ल्याएर यहाँ अहिले भत्काइँदैछ। ढल्यो हेर्दा हेर्दै घरको छत गमल्याङ्गै झऱ्यो। बनाउँदा वर्षौँ लाग्छ यो घर बनाउँदा, तर अहिले भत्काउन केही मिनेट पनि लाग्दैन। एकैछिनमा जराजुरुम्मै बनेको छ।